51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरीबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ।
काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न।
जति बेला गिरीबन्धु जग्गा प्रकरणमा काङ्ग्रेसले संसदभित्रै छानबिनको माग गर्यो, ओलीले आफ्नो संलग्नता ठाडै अस्वीकार गरे। त्यति बेला माओवादी र एमालेको सरकार थियो, प्रधानमन्त्री थिए प्रचण्ड। सहकारी ठगी प्रकरणमा छानबिनको माग गर्दै काङ्ग्रेसले सदन अवरुद्ध गरिरहँदा एमाले अध्यक्ष ओलीले पार्टीको संसदीय दलको बैठकमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको बचाउ त गरे नै, गिरीबन्धु प्रकरणमा आफ्नो सहभागिता अस्वीकार गरे। उनले उल्टै काङ्ग्रेसले 70 बिघा जग्गा कमिसन खाएर गिरीबन्धुको जग्गा सट्टा भर्ना गरिदिएको दाबी गरे।
नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा, यसमा छानबिन हुनुपर्छ।
समय फेरियो, सरकार बदलियो, अहिले तिनै ओली प्रधानमन्त्री छन्। ओलीकै नेतृत्वमा काङ्ग्रेस सरकारमा छ। प्रतिपक्षमा रहँदा नै सहकारी ठगीमा तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गराउन सफल भएको काङ्ग्रेसले अहिले गिरीबन्धुको मुद्दा उठाउन छाडेको छ। त्यति बेला संसदमा निकै चर्को सुनिने काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले के भनेका थिए त्यो पनि हेरौँ।
गिरीबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरीबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर। सरकारले यो विषयका सन्दर्भमा गिरीबन्धु यो हुन्छ गिरीबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो।
गिरीबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्।
अचम्म त के छ भने गिरीबन्धुमा छानबिनको माग उठिरहँदा प्रधानमन्त्री रहेका प्रचण्ड त्यति बेला यो विषयमा मौन थिए। सरकार फेरियो, प्रचण्डको मन पनि फेरियो अनि बोली पनि फेरियो। जब उनीमाथि नै सेरा दरबार घोटालाको आरोप लाग्न थाल्यो, बल्ल प्रचण्डले अहिले आएर गिरीबन्धु प्रकरणमा बोल्न थाले। केही दिन अघि मात्रै ओलीकै गृह जिल्ला झापा पुगेका प्रचण्डले गिरीबन्धु प्रकरणको भण्डाफोर गर्ने चेतावनी दिए।
अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन। तर म गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि।
सत्तामा हुँदा चुप लाग्ने र सत्ताबाट बाहिरिएपछि यसो थियो र उसो थियो भन्ने त नेपालका नेताहरूको चरित्र नै हो। गिरीबन्धु र सेरा दरबार प्रकरणमा जे जस्ता प्रतिक्रिया सार्वजनिक भएका छन् त्यसैको उदाहरण हो प्रचण्डको छटपट्टि पनि त्यही हो। नेपालीमा एउटा उखान छ, आफ्नो जिउको भैँसी नदेख्ने अर्काको जिउको जुम्रा पनि देख्ने हो। हाम्रा नेताहरूको चरित्र यस्तै छ। आफू र आफ्नाले जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि चुप बस्छन्, बचाउमा उत्रिन्छन् अनि विपक्षीको विरोध गर्नु पर्यो भने तिललाई पहाड बनाउँछन्। तर यो घटना योभन्दा पनि फरक छ, गहिरो छ।